तपाईँले एक्लै तपाईँको आर्थिक भार उठाउनु पर्यो भने, तपाईँको मात्रै होइन, तपाईँको छोराछोरीको पनि जिम्मेवारी बोकेर हिँड्नुपर्ने दिन आयो भने के गर्ने त? मैले अलिकति यस्तो गर्न सकेर यसरी हिँड्न सकेको भए, त्यो बेला चाहिँ म अलिकति हिम्मत गरिदिएको भए, त्यो बेला चाहिँ जे त होला होला भनेर अगाडि बढेको भए।
स्कुल सुरु भयो, त्यही भएर मामुले चाहिँ टोस्ट बनाइदिइरहेको छ ब्रेकफास्टको लागि। Thank you मामु।
My pleasure छोरी। पापालाई फेरि चिया खानुपर्छ नि त। पापालाई त चिया दिनु पर्यो नि त, होइन? खै भाइ, भाइलाई जाऊ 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 जाऊ, भाइलाई बोला।
भाइ स्वेटर लगाउँदैछ।
कपाल कोर्नै बाँकी छ तिम्रो।
अँ।
ल लु, बसिहाल्नु बसिहाल्नु। एकादशी बजारैमा एकादशी।
इमेजिन घर पुगेपछि नि मामु कता हो, त्यहाँबाट निस्किसेर मलाई त्यो राइटिङ ट्याब्लेट दिस्यो अनि दिस्यो रे, दिस्यो दिस्यो।
भनेपछि रियालिटीमा परिणत भयो भनेपछि।
Wish come true.
नमस्कार, स्वागत छ तपाईँहरूलाई निलसको भ्लगमा। आज चाहिँ 4 बज्यो, बच्चा बच्चीहरू फर्किसकेपछि बल्ल मैले भ्लगको सुरुवात गरेको छु। म एकदमै सुपर डुपर जम्पर बम्पर घर सरसफाइ अभियानमा थिएँ, सो बुझ्न सक्नुहुन्छ तपाईँहरू। अनि आज औँसी पनि हो, त्यही भएर आज चाहिँ बल्ल मैले समय पाएँ भ्लगको लागि। हाम्रो घरमा 4 बज्नु एकदम बिहानैको टाइम हो क्या। भर्खर यहाँ मिस्टर सापकोटाको
अचार देऊ न।
मिस्टर सापकोटाको अचार देऊ न वाला फेज सुरु भएको छ। अनि एज युजल उहाँका कोसेलीहरू थन्काउनु छ। मैले के को अचार दिउँ?
तामाको देऊ न, खुर्सानी भएको।
खेतना मकै अलिकति सक्खर हालेर है, यहाँ पनि छ। यो चाहिँ बच्चाहरूको लागि। मलाई चाहिँ कालो मसक्क परेर खानुपर्छ। अनि चिया खाँदैछु, बेलुकाको आरती हुँदैछ। अनि आरती हुन लागेको भएर चुप लाएर बसिरहेको छु क्या म। ए होपले क्युट देखिया छन् कि मेरो छोरा रुँदाखेरि। अनि मैले यस्तो राम्रो क्युट देखिया छ, खिच्छु भन्दा चाहिँ यहाँ लुकेका छन्। यति राम्रो देखिने रुँदा त, यति राम्रो देखिने बादशाहले त है, यस्तो राम्रो रुँदाखेरि त यो नाकको प्वाल पनि माथि माथि अनि यो ओठ पनि हुँदो रहेछ हुँदो रहेछ, यति राम्रो देखिँदो रहेछ। खै खै, एकचोटि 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 के, एकैचोटि।
हो साँचो प्रीति लाएकै थिएँ, चोखो जोबन दिएकै थिएँ, बुझ्ने कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, मनमा फेरि त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
मैले भनेकै हो नि, यस्तो राम्रो देखिन्छ बादशाहले, यति राम्रो देखिन्छ। त्यो नाक त आहा, त्यो रोएर न्याङ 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 गर्दाखेरि त आहा, यति राम्रो कि यति राम्रो कि विश्व सुन्दर हो। चढ्न लाग्यो फेरि यहाँ। ए बाबा, यस्तो कसले गर्छ? छ कोही तपाईँहरूको घरमा पनि यस्तो गर्ने? यस्तो एकदम ठ्याक्कै बाँदर, हाम्रो पिता पुर्खा हामी बाँदरबाटै आएको हो भन्ने कुरा चाहिँ यो वात्सल्यले प्रुभ गर्छ है बेला बेलामा।
हजुरले भन्छ त, हजुरले मलाई जन्माइछ।
अब के भन्नु छ? अब के भन्नु छ? अब
It means
अब मैले के, it means what?
It means that you are not an ape. You are not like mom. If I'm a monkey, then definitely I'm out of you. Huh? होइन ब्रो? हो हो भने हेर न उहाँ फेरि अलिक राम्रो कमसेकम सपोर्ट त राम्रोसँग ए त्यही हो, पक्कै हो, त्यही हो त।
बाछुको कुरा सुनेर म छक्क पर्छु क्या, यस्तो नाजवाब बनाइदिन्छ कहिले काहीँ है। हो एकदमै क्या, कस्तो कस्तो के एकदम हाइपर एक्टिभ, चकचके त्यस्तै ऊ त्यस्तै, तर उसँग तर्क गर्नलाई चाहिँ बस्यो भने सोच्न बाध्य बनाइदिन्छ भने।
बासुसित म ड्रइङ गर्दैछु, ट्याब्लेट ल्याएको थियो नि त। अनि मामु चाहिँ उता रुममा स्क्रिप्ट लेख्दै बसिन्छ ढोका बन्द गरेर, पापा चाहिँ तल मोबाइल हेर्दै बसिन्छ। अनि म चाहिँ यो बासु पुन्टुरीसँग यो बसिरहेको छु खेल्दै। अनि भोलि त हाम्रो छुट्टी छ, त्यही भएर त्यो पुरै दिन मोबाइल हेरेर बस्नुभन्दा त च्यालेन्ज गर्ने भनेर सोचेँ। त्यही भएर तल कमेन्ट्समा सजेसन दिइस् न कुन च्यालेन्ज, के च्यालेन्ज खेल्ने भनेर, त्यसबाट एउटा पिक गरेर हामी खेल्छौँ।
दिजु ड्रइङ गरिराखेको छ। अनि त्यो ड्रइङ चाहिँ त्यो एउटा भिडियो डिलिट गरिसकेको थिएँ कि, त्यो ड्रइङ डिलिट गरिसकेको, अनि अर्को ड्रइङ बनाइराखेको छ अहिले।
हामी चाहिँ सुट गर्दैछौँ। मिस्टर सापकोटा आफ्नो डायलगमा एकदम लिप्त, म चाहिँ यहाँ सेट तयार गर्नमा व्यस्त, अनि छोरी चाहिँ हाम्रो असिस्टेन्ट। ट्याब पाएदेखि उनी व्यस्त छन्। यसै पनि आर्टिस्ट मान्छे, झन् उनले उनको साथी पाइसकिन् अब।
भिडियो बनाइराखेको छ। दिजु चाहिँ क्यामेराम्यान बनिसकेको छ, म चाहिँ खिचिरहेको छु।
ए हो, हजुर खिचिराख्छ छ?
दिजु पनि क्यामेराम्यान बनिसकेको छ, त पनि क्यामेरा पर्सन बनिसकेको छ, दुईजना।
हामीसँग हाम्रा होनहार धरोहरहरू तयार हुँदैछन् भगवानको कृपाले, तपाईँहरूको आशीर्वादले।
फ्रेम चेक गर्दै बसिन्छ अनि पापा चाहिँ ड्र गर्न लागिसकेको छ। पापा के गरिरहेछ?
के लेख्दैछु?
बिगारिदियो, यस्तो राम्रो बनाइरहेको थियो।
सबै तहस नहस गरेर गयो।
अब फेरि यहाँ लेन्स फुटाइदिने होला मामुको, होइन?
त्यस्तो गऱ्यो भने गालामा समातेर एक झापड दिने, अनि त्यो बल्ल माया गर्ने हो क्या। अनि माया त पाउँछु, तर झापड खाएर पाउँछु भन्ने थाहा पाउँछ। अलिअलि झापड खुवाउनै पर्छ, पापड पनि खुवाउनु पर्छ, झापड पनि खुवाउनु पर्छ। बेला बेलामा मुड्की चिउरा नै खुवाउनु पर्छ कि।
मुड्की चिउरा।
नयाँ चिउरा आएछ बजारमा, मुड्की चिउरा।
हो के? माया गऱ्यो बाबा, यस्तो नगर बाबा भने विट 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 गरेर उत्तालो कुकुर जस्तो, उत्तालो गाई बाघले खायो भन्ने उखान सुनेको छ कि छैन?
एडिटिङ गरिसकेपछिको म रिल्स एडिट गर्दै थिएँ। मेरो घरमा के हुँदैछ हेरौँ रिसेन्ट एक्टिभिटी। उहाँको त अब ठुलै काम उहाँले पाइहाल्नु भयो। अनि उहाँ चाहिँ सुतिसक्नु भएछ बच्चा?
आँखा खुल्या छु, कसरी सुत्नु?
ए हजुर त फेरि हाम्रो घरको एकजना अद्भुत सदस्य भइहाल्नु भयो नि।
अदुवा होइन म।
उहाँ यस्तै फन्टुस भइसिन्छ होइन, तर हामीलाई रमाइलो पनि लाग्छ। यहाँ के हुँदैछ भनेर हेर्दैछु म।
बच्चालाई खाना खुवाएँ, भाँडासाँडा माझेँ, कराईमा टन्न मकै भुटेर खाएर मकैको कालो टन्नै थियो, मस्त मस मस मस्काएँ, टलक्क टल्काएँ। प्रेसर कुकर माझेँ दुई दुईवटा, डेक्ची माझेँ, प्यान माझेँ, कराई थियो, लिस दैली लिसो लागेको सेल खाएको कराई, परोठा खाएको कराई सब माझेँ, एकदम टन्नै थियो।
दुईवटा? कहाँ थियो?
होइन, अलिकति बढाएर भन्नु पर्यो।
ए म त एकछिन त डराएँ क्या। बत्ती निमिसक्यो अनि म चाहिँ तातो पानी खाने अभियानमा लागिसकेँ। अब 2-3 कप तातो पानी खान्छु एज युजल, त्यो चाहिँ मेरो रातिको ड्युटी हो। कोसिस जारी छ बेलुकाको खानालाई स्किप गर्न अनि त्यो भोक किल गर्नलाई गरे हो मैले। आज मैले टिकटकमा साह्रै मिठो कमेन्ट पढेको थिएँ है, त्यस्तै त्यस्तै खालको कमेन्टहरू मलाई गर्दै गर्नु होला, त्यसले चाहिँ मोटिभेट गर्दो रहेछ क्या। यो लामो कपाल अरे होइन, अनि चट्ट बिचमा टिकी लाउनुहुन्छ अरे, दाँत पनि आजकल त कस्तो राम्रो मिल्याएको छ। निलस दिदी अब दुब्लाइदिने पो हो कि होइन, मलाई खुब मन पर्यो। I'm trying my best भन्दिनँ म, I'm trying, मैले जति गर्न सक्छु। अब प्रपर मिल प्लान गरेर जानु पर्ला, म भनिहाल्दिनँ कि, किन जब म भन्छु गर्छु भन्छु मेरो ठ्याक्कै अपोजिट हुन्छ। त्यही भएर के के कुराहरू सिकेको छु जिन्दगीमा बोलिहाल्दिनँ, यत्तिकै बस्ने रहर त मलाई पनि छैन, मलाई नै घट्नु छ है। आफ्नो उमेरभन्दा धेरै नै उमेरदार देखिन्छु म, आफ्नो उमेर जति हो त्यति मात्रै देखिन पाए पनि मलाई शान्ति मिल्थ्यो। फिङ्गर क्रस कसलाई कसलाई हुन्छ यस्तो, मलाई भइरहेछ। तर पहिलेको भन्दा धेरै चाहिँ म आइसकेको छु कन्ट्रोलमा, मिलको मामलामा, खानाको मामलामा, तर प्रपर मिल प्लान गरेर हिँड्न चाहिँ सकेको छैन।
पानी खाउँ तातो। मैले चाहिँ एउटा कुरा थाहा पाएँ क्या, जब म एकदमै धेरै नै गुलियो कन्ज्युम गर्छु नि त्यसपछि मेरो यो पिम्पल चाहिँ मस्त आउँदो रहेछ है। हिजोदेखि यो दुखिरहेछ। मैले पहिला चाहिँ कोट्याउने फुटाउने गर्थेँ होइन, अनि मैले गरेको छैन यसपालि है। अनि आज दिनभरि मैले मेरो फाइनली दराजलाई चाहिँ मिलाएँ, सेट गरेँ, जहाँ मेरा एकदमै एसेन्सियल चिजहरू यति डामाडोल भइरहेको थियो, भेटेकै थिएन होइन। चुरा भेटिरहेको थिएन, लुगाहरू भेटिरहेको थिएन, कस्मेटिक आइटम भेटिरहेको थिएन, दुईवटा फेस वास भेटाएँ मैले। अनि मैले एक छाइको दिनबाट हेर्नुहोस् स्किन केयर गरेकै थिएन कि के गर्दा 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 चिप्लिन्छ है। अब खिच्न थाल्यो भने घरको काम हुँदैन हेर्नुहोस् होइन। अनि यस्तै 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 भइरहेको छ कि, तर च्यालेन्जलाई चाहिँ एक्सेप्ट गर्ने मान्छे हो म, एकदमै च्यालेन्ज एक्सेप्ट गरेरै अगाडि बढ्नुपर्छ भन्ने मान्यताको हो। स्पेसली छोरी मान्छेले त अझ धेरै चुनौतीहरूलाई सामना गरेर अगाडि बढ्ने हिम्मत गर्नुपर्छ जस्तो मलाई लाग्छ क्या। मैले चाहिँ आजदेखि फेरि पनि रातिको स्किन केयर चाहिँ सुरु गरेको छु, डे स्किन केयर पनि म अगाडि बढाउँदै लान्छु। त्यही भएर म मुख धुन आएको छु। अब मुख धोएर चट्ट एकछिन ड्राई गराएर अनि मैले जुन क्रिम तपाईँहरूलाई पहिले पनि भ्लगमा मैले मेन्सन गरेको थिएँ त्यही क्रिम लगाइरहेको छु अहिले मैले। एकदम बेस्ट मलाई सुट गराएको छ। अब हेरौँ रिजल्ट कस्तो आउँछ, अहिले नबोलिहालौँ है। यसरी गर्नु रे भनेर सुनेको थिएँ होइन, त्यस्तो विधि एकदमै याद गरेर गर्ने मान्छे होइन क्या म। मलाई सानैदेखि सिम्पल लिभिङ हाई थिङ्किङ भनेरै, सादा जीवन उच्च विचार भनेरै हुर्काइयो। मलाई चाहिँ अलिकति राम्रै हुनुभन्दा पनि व्यवहारिक र जिम्मेवार हुन बढी सिकाइयो कि, सिकाइ नै त्यस्तै भयो जिन्दगीको। अनि बच्चा बेलामा आफूले जे सिकिन्छ त्यस्तै हुँदो रहेछ स्वभाव। त्यो चाहिँ मैले आफूले भोगेको भएर अनि आफ्नो छोराछोरीलाई पनि म कोसिस गर्छु होइन, सकेसम्म उनीहरूलाई बाँचुन्जेलसम्म काम लाग्ने। अनि म पनि त्यति धेरै विद्वान त छैन, मैले पनि जिन्दगी भोग्दै जाँदै सिक्दै गरेको हरेक कुराहरू। म आफूलाई विद्वानमा गन्दिनँ, म चाहिँ एकदमै सिक्न चाहने व्यक्तिको रूपमा आफूलाई चिन्छु। आफ्नो जिन्दगीको सङ्घर्षबाट धेरै कुराहरू सिकेको छु। जे जे फल जुन घिउ घिउ कुराहरू छ त्यो मैले आफ्नो छोराछोरीहरूलाई सिकाउनलाई कोसिस गर्छु होइन। स्किन केयर गरेँ मैले एकदम फ्रेस फिल हुन्छ। अनि यो चाहिँ मेरो पर्सनल स्पेस हो। मैले आफ्नो लागि चाहिँ एउटा रुम बनाएको छु, अफिसियल रुम। यो चाहिँ मेरो एकदमै पर्सनल स्पेस हो। यहाँ मैले मेरो आफ्नो डायरी लेख्छु, आफ्नो कन्टेन्टहरूको बारेमा सोध्छु होइन। क्रिएटिभ मान्छेहरूको लागि चाहिँ पर्सनल स्पेस चाहिँ एकदमै धेरै नै चाहिँदो रहेछ। मैले अनुभूति गरेँ। यत्रो समय मैले मेरो बच्चा बच्चीको लागि खर्चेँ, सबै चिजलाई छोडेर आफू को हो भन्ने कुरालाई पनि बिर्सेर आमाको कर्तव्य निभाएँ। बच्चाहरू स्कुल छुट्टी भएर घर बसेको दिन मेरो आफ्नो हजार काम छोडेर भए पनि म उहाँहरूकै अगाडि पछाडि नै हुन्छु। उहाँहरूलाई के कुराले असुविधा भइरहेछ, के खानु मन लागिरहेछ, कसरी खेल्न मन लागिरहेछ होइन, त्यति बेला पनि मैले मेरो आफ्नो काम चाहिँ दिमागमा सोचिरहेको हुन्छु कि, अनि बच्चाहरूलाई नै इन्भल्भ गरेर हुन्छु सकेसम्म होइन। एउटा न्युक्लियर फ्यामिलीमा बस्ने आमाले योभन्दा बढी केही गर्न सक्छ भने पनि तपाईँहरू मलाई सुझाव दिनुहोला। मैले अघि पनि भने, म पनि जिन्दगीका भोगाइहरूबाटै धेरै कुराहरू सिक्दैछु। यो चाहिँ मेरो पर्सनल स्पेस, यहाँ चाहिँ म सुत्छु, यहाँ चाहिँ म आफ्नो कन्सेप्टहरू, क्रिएसनहरूलाई लेख्छु होइन, त्यसलाई यसरी मैले फ्रेममा ल्याउँछु भनेर सोध्छु। धेरै कुराहरू गर्नु बाँकी छ, केही नै गरेको छैन जिन्दगीमा, कोसिस चाहिँ भरपुर गरिरहेको छु। केही केही सपनाहरू छन् जुन सपनाहरूले मलाई निदाउन दिँदैन, ती निदाउनै नदिने सपनाहरूलाई खुला आँखाले सफल भएको हेर्ने इच्छा छ। इच्छा गर्दा गर्दै गइहाल्यो भने पनि परमात्माको मन्जुरी, ती सपनाहरूलाई यथार्थमा परिणत भएको आँखाले देखियो भने शान्तिसँग मर्छु होला। अनि कहिलेकाहीँ आफ्नो पनि माया लाग्छ, ती सपनाहरूले पनि मलाई त अलिकति दुब्ला, अलिकति स्किनलाई याद गर भन्छन्, झकझकाइरहन्छन्। तर मलाई चाहिँ प्रिटेन्ड गरेर बाँच्न कहिले पनि आएन। प्रिटेन्ड गरेर म बाँच्न खोजेँ भने म मेन्टेन गर्न सक्दै सक्दिनँ। अनि मैले केही कुराहरूलाई हाइड गरेको छु भने पनि सम्बन्धित मान्छेसँग म धेरै बेर लुकाउन पनि सक्दिनँ।
मेरो राशि पनि त्यस्तै, राशि स्वयं पनि त्यस्तै होइन, त्यस्तै तिथिमितिमा जन्मेको होला। हरेक मान्छेका आफ्ना आफ्ना विशेषता हुन्छन्, कमजोरी हुन्छन्, प्लस पोइन्ट हुन्छन्। मेरा पनि एज अ पर्सन धेरै कुराहरू छन्, तर म यति मात्रै भन्न चाहन्छु ती हरेक मामुहरूलाई, तपाईँ एकदमै एउटा तपाईँ ड्रिमर हुनुहुन्थ्यो है, तपाईँ एकदम सम्भावना भएको मान्छे हुनुहुन्थ्यो। तपाईँले जिन्दगीमा के गर्छु भन्ने आँट गर्नुभएको थियो बिहेभन्दा अगाडि। यदि बिहेभन्दा पछि ती सपनाहरूमा खेलाएको जस्तो अनुभूति भएको छ, ती सपनाहरू बिर्सेको जस्तो भएको छ र ती सपनाहरूले तपाईँलाई निदाउनै दिइरहेका छैनन् भने मात्रै है। यदि तपाईँ तपाईँको वैवाहिक जिन्दगीमा एकदम मस्त खुसी हुनुहुन्छ, परिवारसँग खुसी हुनुहुन्छ, मेरा सपनाहरू ठिकै छ, साइडलाइन भए पनि it's okay, I am okay भन्ने तपाईँलाई लागेको हो भने त केही छैन। तर सपनाहरूले यदि तपाईँहरूलाई निदाउन दिँदैनन् आफ्टर बेबी, आफ्टर म्यारेज भने तपाईँ त्यही हो, तपाईँको सोल त्यही हो, तपाईँ त्यही फ्री बर्ड हो, त्यही केटी हो जो केटीसँग एउटा सपना थियो। त्यो सपनालाई पुरा गर्ने हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्। तपाईँले कोसिस गरेर अगाडि आउनुभयो भने पहिला तपाईँहरूले घरैबाट सहयोग पाउनु हुँदैन, त्यो अवश्य पनि हो। यदि त्यो असहयोगलाई पनि तपाईँ सामना गर्ने क्षमता छ भने कसरी हुन्छ अगाडि बढ्नुहोस्, आफ्ना सपना पुरा गर्नुहोस्। जिन्दगीमा एउटा यस्तो फेज आउँछ है, हामीले अहिले देख्दैनौँ, we are okay with our situations क्या होइन, जेसुकै सर्कमस्टान्सेस होस्, जेसुकै परिस्थिति होस्, हामी हुन्छ ओके भन्नतिर लाग्छौँ, तर थाहा छैन नि त भोलि के हुन्छ, भोलि जे पनि हुन सक्छ कि। तपाईँ एक्लै स्ट्यान्ड आउट गर्नु पर्यो भने, तपाईँ एक्लै जिन्दगीको चुनौतीलाई सामना गरेर अगाडि बढ्नु पर्यो भने, तपाईँले एक्लै तपाईँको आर्थिक भार उठाउनु पर्यो भने, तपाईँको मात्रै होइन तपाईँको छोराछोरीको पनि जिम्मेवारी बोकेर हिँड्नुपर्ने दिन आयो भने के गर्ने त? समय सधैँभरि एकनास रहँदैन, यसरी सपना पुरा पनि हुँदैन। कोसिस गरिरहने हो, कोसिसले सफलता नलिएर आउला, नल्याइदिन पनि सक्छ, कोसिस असफल पनि हुन सक्छ, तर त्यो कोसिस गर्दाखेरि जे हामीले सिक्छौँ नि त्यो सिकाइ नै महत्त्वपूर्ण हुन्छ। मैले जिन्दगीमा सिकेका कुराहरू सेयर गर्न मन लागेको हो, किनभने आज मैले यो सबै चिज मिलाएँ, मेरो सब चिजलाई ट्याक ट्याक बनाएँ। मैले एउटा सानो कोठालाई सानो एकदमै मिनिमम सुविधाहरू लिएर, जति पनि सुविधा छन् घरभरिको सबैभन्दा कम सुविधा यहाँ छ। यो कम सुविधा भएको स्पेस मैले मेरो लागि लिएको छु आधिकारिक रूपमा। हिजोसम्म मैले चाहिँ एउटा कर्नर बनाउँथेँ, यता गर्थेँ होइन, किचनमा आफ्नो स्पेस खोज्थेँ, उता जान्थेँ यता जान्थेँ, माथि तल गर्थेँ। फाइनल्ली अफिसियल्ली अथोराइज रूपमा लाउड भएर आफ्नो आवाजलाई उच्च गरेर आत्मविश्वासका साथ मलाई मेरो पर्सनल स्पेस एकदमै चाहिन्छ। मलाई मेरो सुत्ने टाइम, उठ्ने टाइम, खाने टाइम म सबैसँग मिलाउन कोसिस गर्छु, तर मलाई काम गर्नको लागि चाहिँ मेरो आफ्नो पर्सनल स्पेस चाहिन्छ भनेर मागेको स्पेसमा छु म आज। स्किन केयर पनि गरेँ अनि वेटको बारेमा पनि अघि मैले तपाईँहरूलाई भनिसकेको छु। म मुखले बोल्दिनँ, तर म भित्र पनि धेरै चाहनाहरू छन्, धेरै सपनाहरू छन्। जति सपनाहरू अधुरै भए, जुन सपनाहरू पुरा गर्नको लागि पुनर्जन्म लिनु पर्ला सायद, ती सपनाहरू जहाँ छन्, जहाँ रोकिए, जहाँ कमा लागे अथवा पूर्णविराम लागे, त्यो भगवानै जानुन्, म जान्दिनँ। तर जे सपनाहरू छन् र ती सपनाहरूलाई पुरा गर्न सक्ने सम्भावना मैले देखेको छु, ती सपनाहरूमा चाहिँ म कोसिस गर्न चाहन्छु। मर्ने बेला पनि मैले कोसिस गरेको भए, मैले आँटेको भए, मैले अलिकति जिद्दी भएको भए, म ज्याद्रो भएको भए, म अलिकति निष्ठुरी भएको भए, अथवा मैले अलिकति यस्तो गर्न सकेर यसरी हिँड्न सकेको भए, त्यो बेला चाहिँ म अलिकति हिम्मत गरिदिएको भए, त्यो बेला चाहिँ जे त होला होला भनेर अगाडि बढेको भए, यस्तो गरेको भए भन्ने गिल्ट चाहिँ मलाई लिएर मर्नु छैन। त्यति हो। Thank you so much everyone, सबैजनालाई धन्यवाद। जतिजनाले कमेन्ट गर्नुहुन्छ, डेली कमेन्ट गर्ने पनि हुनुहुन्छ। यो भिडियो तपाईँहरूको लागि हो जो नियमित रूपमा कमेन्ट गर्नुहुन्छ, पुरा भिडियो हेर्दै रहनु भएको छ। मसँग धेरै अडियन्स छैन अहिले, टु बी भेरी अनेस्ट, तर मलाई यति विश्वास छ कि म यो भ्लग म जस्तै गृहिणीहरूको लागि बनाइरहेको छु कि हाम्रो दिनचर्या सेम हो, फरक यति हो मैले आफूले जे काम गर्छु त्यसको भिडियो खिच्छु र सोसल मिडियामा हाल्छु। अर्को एउटा फरक के हो भने मलाई एउटा कलमसँग, शब्दहरूसँग विशेष लगाव छ र मलाई त्यो पर्दाको, सिल्भर स्क्रिनको लगाव भएर म डार्क साइडलाई नै ल्याइरहेको छु क्या। फेरि हेर्नुहोस्, विधाहरू थुप्रै छन् तर मैले चुज गरेको छु डार्क रियालिटी, त्यसमै मैले काम गरिरहेको छु। त्यो रियालिटीमा जानलाई मलाई कस्तो कस्तो क्यारेक्टर प्ले गर्नुपर्छ होइन, बोली भाषा, मान्छेहरूले लवाइमै अपिरियन्समै कति धेरै जज गरिरहनु भएको हुन्छ। यी सबै कुराहरूले मलाई प्रभाव पर्न छोडेरै म आएको हो अगाडि। मलाई कसले कसरी हेर्छ मलाई त्यतातिर सोच्ने फुर्सदै छैन। मैले आफूले आफूलाई कहाँ हेर्छु त्यही, मैले आफूले आफूलाई ऊ त्यहाँ देख्छु नि, त्यही बाटोले तानिरहन्छ क्या मलाई, त्यही बाटोमै छु। हेर्दै गर्नुहोला। च्यानल सब्सक्राइब गर्न योग्य लाग्छ भने सब्सक्राइबको बटन पनि दबाइदिनु होला। फेरि भेटौँला अर्को नयाँ भ्लगमा।